जेलभित्रबाट दुर्गा परसाईले गरे आन्दोलनको घोषणा, नेता काट्ने रगत चाट्ने भन्दै निस्किए युवाहरू सडकमा। दुर्गा परसाईका समर्थकले सिंहदरबारमा घेराउ गर्ने जिकिर। रवि पत्नी निकिताले भावुक हुँदै भनिन्, आर्थिक र मानसिक रूपमा म माथि वज्रपात भयो। आइतबार देशका यी स्थानमा हुनेछ भारी वर्षा। तेहरानमा आणविक हतियार राख्ने नराख्ने निर्णय लिन थप केही समय पाउनेछ डोनाल्ड ट्रम्पको भनाई। राप्रपा र रासपाको विरोधका बीच प्रतिनिधि सभाको बैठक बस्दै आज के के विषयमा हुँदैछ त छलफल। भित्रियो मौसम, कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना। रासपाले बास्कोटाको कटाक्ष, संसदमा पलेटी कसेर तमासा देखाएर रातभरि काङ्ग्रेसको पिँढीमा धाउने। रवि लामिछानेकी पत्नी निकिता भन्छन्, मेरो श्रीमानलाई छिटो घर फर्किने बाटो देखाइदेऊ। राजनीतिमा रासपाको तेस्रो वर्ष, रविलाई ओलीले बोके कि पछारे? संसदमा कार्कीको प्रश्न, पैसा कमाउन देश बेच्ने हो। सांसद कार्कीले गरिने यस्तो प्रश्न। छानबिन समिति गठनका लागि एक महिना कुर्न नहुने सांसद मोदीको भनाई। राप्रपाको सांसदद्वारा दैनिक करोड आम्दानी गठबन्धन नेताले खाएका हुन् कि भन्दै गरिन् प्रश्न। बजेट कब्जा गरेर 2084मा चुनाव जितिन्छ कि भन्ने सपना नदेख्न सांसद श्रेष्ठको चेतावनी। बजेटमा सीमित नेताको हालिमुहाली, संसदमा श्रेष्ठको हुङ्कार, गरिबीबाट उठाएको पैसा सम्पत्ति समानुपातिक वितरण गर। र हत्या गरी फरार रहेका जोगी पक्राउ, विभिन्न किसिमका सुनका गरगहनासहित दुईजना पक्राउ परे। 16 दिनको सुत्केरी भाउजूको देवरबाटै हत्या, सुनको लोभले लियो ज्यान। आकर्षक जागिरको लोभ देखाएर भारतमा बन्धक बनाएका 35 नेपालीको उद्धार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। 2079 सालको मङ्सिरमा भएको आम निर्वाचनमा अप्रत्याशित रूपमा संसदीय हिसाब किताबमा अर्थ राख्ने गरी सिट प्राप्त गर्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शनिबार पार्टी स्थापनाको तेस्रो दिवस मनाइरहेको छ। यो पार्टीको संस्थापक सभापति रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणको आरोपीको रूपमा जेलमा रहेका छन्। जेलबाटै पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले आफू विरुद्धको आरोपहरू नियोजित षड्यन्त्र भएको दावी गरेका छन्। आफूमाथि यस्तो अत्याचार गर्ने लोकतन्त्र नभएर व्यक्तिको भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र छानबिन समितिको संयोजक एवं एमाले सांसद सूर्य थापा भएको आरोप लगाएका छन्। रविले ओली थापाहरूको कुटिल षड्यन्त्र र रमेश लेखक बडालहरूको कानुनी परपञ्चले आफू जेलमा परेको तर्क गरेका छन्। रविको सत्तारोहण यात्रामा पहिलो खेलाडी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला देशको प्रधानमन्त्री छन्। ओलीबाट सत्ताको स्वाद चाखेका रविका लागि जेलको हावा अस्वस्थकर बनिरहेको छ। रविले खोलेको पार्टीले आज तेस्रो स्थापना दिवस मनाइरहँदा सत्तारोहण गराउने व्यक्ति प्रधानमन्त्री भएको समयमा म जेलमा किन भन्ने प्रश्न पनि उनको मनमा खेलिरहेको हुनुपर्छ। लामो समय पत्रकारिता गरेका रविको विषय पार्टी खोलेर राजनीतिमा नआउँदै पनि स्वच्छ थिएन भन्ने चर्चा लुकेको थिएन। व्यक्ति उद्धारको नाममा कति व्यक्ति पीडित भए भन्ने तथ्य त्यही बेला पनि आएको हो। नेपालबाट अमेरिका पलायन, अमेरिकी बदमासी र नेपाल फिर्तादेखि नागरिकता र पासपोर्ट प्रकरणले उनको छविमाथि प्रश्न उठाइरहेको थियो। सत्तारोहणपछि आएको सहकारी प्रकरण रवि सत्तामा नभएको अवस्थामा पनि लाग्ने रहेछ भन्ने कुरा पाँच पाँचवटा सहकारीमा उनको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नताले अहिले आएर पुष्टि गरेको बताउने गरिएको छ। सहकारीको प्रकरणबाट उनको उन्मुक्ति मूल्याङ्कन अहिले पनि समय भएको छैन, तर आज तेस्रो स्थापना दिवस भएकाले ओली रविको सम्बन्धको चर्चा सान्दर्भिक देखिएको छ। 2079 को चुनाव सकिएपछि रविका सबैभन्दा मुख्य आलोचक ओली नै थिए। अमेरिकन घन्टी कसरी नेपाल आयो रे, यसको कसरी पत्ता साफ हुन्छ भन्ने कुरा ओलीले मतगणनाको नतिजा आएदेखि पस्ट्याउन खोजेका थिए। नेकपा विभाजनपछि पुष्पकमल दाहाल प्रचण्डसँग बढेको दुश्मनी, नेपाली काङ्ग्रेससँग माओवादीको साँठगाँठ ओलीको लागि पाच्य थिएन। जसरी हुन्छ काङ्ग्रेस माओवादी अलग गरेर प्रतिनिधि सभा र राष्ट्रपतिसम्म एमाले प्रतिनिधि पुर्याउने उनको उद्देश्य थियो। त्यही बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री भूत चढाउने काम काङ्ग्रेसकै आसेपासेले गरे। काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेको प्रचण्डलाई प्रधानमन्त्री बन्न देउवाले नदिने अवस्था आएपछि ओलीसँग आत्मसमर्पण गर्न प्रचण्डको बाध्यता थियो। त्यही बाध्यताको पर्खाइमा थिए ओली। फलत 2079 पुस 10 गते अपराह्न ओलीले चाहना पूरा गरे। उनले रविको चुरीफुरीको उपयोग गर्ने समय पनि यही सोच मात्र होइन जुड्नु पर्यो र समयमा रवि लामिछानेको सत्ता मोह नदेखाएको र उप प्रधानमन्त्री बन्ने अपेक्षा नराखेको भए परिस्थिति ओलीले सोचे जसरी जाने थिएन। रविले ओलीलाई सर्वेसर्वा देखे भने ओलीको रविलाई फसाएर आफ्नो अभिष्ट पूरा गर्ने मौका मिल्यो, किनकि नेपाली राजनीतिमा दोस्तीदेखि दुश्मनीसम्म खेल्ने ओलीको पहिलोदेखि नै सिपालु नै हुन्। सुरुदेखि भएको ओली रवि मित्रता अहिले प्रधानमन्त्रीदेखि कारागारसम्म तिक्तताको सम्बन्धित रहेको छ। 2079 पुस 10 गते काङ्ग्रेसलाई घात गर्दै बालकोट पुगेका माओवादी अध्यक्ष प्रचण्डलाई भेट दिन ओली तयार हुनुको पछाडि धेरै कारण थिए। त्यसमध्ये एउटा हो रविलाई पत्तासाथ धेरै अघिदेखि सम्बन्ध बिग्रिएको प्रचण्डलाई ओली यत्तिकै स्वीकार्न तयार थिएनन्। किस्तीमा सरकार बोकेर प्रचण्ड बालकोट पुगेपछि नयाँ रहस्य उद्घाटित भएर रविलाई पनि फसाउन केपी ओली सफल भएको बताइएको छ। रविलाई फसाउने सूत्रधार नै केपी ओली भएको जिकिर गर्न थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूलाई जबरजस्त वज्रपात परेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले करोडौं धरौटी दिइसकेपछि पनि मान्छेको हाडछाला पसिना रगत लिने भन्दै प्रश्न गरेकी छन्। उनले भनेकी छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईजना दुवैले जुराइदिएको हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतमा मुद्दा कसरी झेलौँ, कसरी थेकौँ, आर्थिक अनि मानसिक रूपमा म माथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छन्, म राजनीतिक जान्दिनँ, जानु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्किने बाटो देखाइदियो। उसले कुनै अपराध गरेको छैन, कसैले किन नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैले एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुवैलाई जुराइदिएको हुन्। आज म एक्लो भएको छु। पौडेलले यो देशको भाग्य भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीतिक गर्न किन पठाउँछन् भन्दै प्रश्न गरेकी छन्। उनले असार 7 गते सिंगो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्ष आइपुग्दा यसको जन्मदाता राज्यले कालकोठरीमा थुनेको आरोप लगाएकी छन्। पार्टी स्थापनाको तेस्रो वर्ष आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत उनले पोखेकी छन्। त्यस्तै कैलालीको गौरीगंगा नगरपालिका 7 मा 16 दिने सुत्केरीको हत्यामा उनकै सहोदर देवरको संलग्नता रहेको प्रहरीको खुलासा भएको छ। 19 वर्षीय तुलसीनाथको हत्या सुनका गहना र पुरानो रेसिपीका कारणले भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका देवर नवीन नाथले भाउजू सुतिरहेको अवस्थामा सिरानीले मुख थुनेर हत्या गरेको, कानमा सुनको रिङ लुटेको बयान दिएका छन्। हत्यापछि प्रमाण नष्ट गर्न उनले सबलाई घर नजिकैको नालीमा फालेका थिए। इलाका प्रहरी कार्यालय माला खेतीका प्रमुख डीएसपी रणबहादुर चन्दका अनुसार प्रारम्भमा सबको कुनै बाहिरी चोट नदेखिँदा घटना शंकास्पद बनेको थियो, तर मृतकले लगाएका सुनका गहना हराएपछि अनुसन्धान हत्यातर्फ सोझिएको थियो। नवीनको बयान बाजिँदै गएपछि उनीमाथि शंका बढेको र पछि उनले लुकाएको गरगहना बारेमा आफ्नै बाबुलाई जानकारी दिएपछि घटनाको रहस्य खुलेको प्रहरीले जनाएको छ। नवीनले आफूलाई भाउजूले हेप्ने गरेको र त्यही रेसिपीका कारणले हत्या गरेको बताएका छन्। कैलालीको प्रहरी प्रमुख एसपी बालनरसिंह राणाले सूक्ष्म अनुसन्धानबाट यो जटिल घटनाको सफल पटापेक्ष भएको बताएका छन्। अभियुक्तलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरिने प्रहरीले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी, बागमती, मधेस र गण्डकी प्रदेश सहित बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागको धेरै स्थानहरूमा बाँकी तथा भूभागको स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागमा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षा पर्न सक्ने सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको केही स्थानहरूमा र बाँकी प्रदेशको केही स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र बागमती प्रदेशको थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले नदी जल सतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने हुँदा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्न थालेको छ। आजको बैठकमा विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहनेछ। संघीय संसद सचिवालयले तयार पारेको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा युवा तथा खेलकुद, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय एवं उपराष्ट्रपति कार्यालयको विनियोजन विधेयकमाथि छलफल हुनेछ। त्यस्तै सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव समेत पेश हुने बताइएको छ। यसैगरी सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिको सदस्यहरूको नाम हेरफेर गर्नेछन्। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची तय भएको संघीय सांसद सचिवालयले जानकारी दिएको छ।
संविधानमा समाजवाद लेखेर के गर्नु? तीन प्रमुख दलका नेताहरू आफ्नो परिवारभन्दा पर देख्न सक्दैनन्, आफ्नो निर्वाचन क्षेत्रभन्दा माथि उठ्न सक्दैनन्। देश चलाउँछु भन्ने तछाड मछाड गर्नेहरू पनि आफ्नो निर्वाचन क्षेत्र, युवा क्लब र भजन मण्डलीलाई पैसा बाँड्ने बाहेक अर्को कुनै भिजन र योग्यता छैन। उनीहरूलाई कर्णालीको दलितहरूको पीडाले छुँदैन, तराईका मुसहरको कहरले वास्ता हुँदैन। प्रकाशमान सिंहलाई गणेशमान सिंहको नाममा बागमती र विष्णुमतीमा पैसा बगाउन पाए पुग्छ। पर्चनलाई भरतपुरको सडकमा पिचमाथि पिच थोपेर रिन्दालको नाम लेखाउन पाए पुग्छ। विष्णु पौडेललाई भैँसीपाटी र बुटवल भए पुग्छ। केपी शर्मा ओलीलाई बिना कामको भ्यू टावर पनि झापामा बनाउनु पर्छ र अर्बौं खन्याउनु पर्छ। सुदूरपश्चिममा जनता गरिब, बेरोजगारी र स्वास्थ्य समस्याले आहत भइरहँदा शेरबहादुर देउवालाई चीन जस्तो बुलेट ट्रेनको बादशाह चीनसँग केही माग्नु पर्दा पनि एउटा डडेलधुरामा एउटा सभागृह भए पुग्छ भन्दै हात पसार्न पुग्छन्। नेताहरूको यस प्रवृत्तिमा सांसद कृष्णकुमार किसान श्रेष्ठले शनिबार संसदको रोस्टमबाट उभिएर नराम्रोसँग झापड हानेका छन्। ठूला नेताहरूको चाकरीमा रहने अन्य नेताहरूलाई पनि पाठ सिकाउने गरी उनले एउटा सार्वभौम जनप्रतिनिधिप्रति कस्तो हुन्छ भनेर देखाइदिएका छन्। 2070 सालमा तनहुँमा रामचन्द्र पौडेल हराएको श्रेष्ठ 2079मा बारा पुगेर पनि शानदार रूपमा विजय हासिल गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि भएको हमला आक्रमणपछि राष्ट्रको नाममा सम्बोधन गर्ने घोषणा गरेका छन्। उनले वासिङटन डिसीको स्थानीय समय अनुसार राति 10 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने बताएका छन्। सम्बोधनमा उनले इरानमाथिको आक्रमणसँगै अमेरिकी रणनीतिका विषयमा थप खुलासा हुने अपेक्षा गरिएको छ। ट्रम्पको सम्बोधनले आगामी कूटनीतिक र सैन्य स्थिति कस्तो बन्नेछ भन्ने सङ्केत दिन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराले जानकारी दिएको छ। यससँगै ट्रम्पले अमेरिकी इरानको फोर्डो, नन्टाज र इस्फहान लगायतको आणविक स्थलमा सफल आक्रमण सम्पन्न गरेको घोषणा गरेका थिए। उनले आक्रमणको प्रयोग भएका सबै विमान हाल इरानको हवाई क्षेत्र बाहिर आइसकेको बताएका छन्। उता नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेको विषयलाई लिएर कटाक्ष गरेका छन्। गृहमन्त्री रमेश लेखक विरुद्ध भिजिट भिसा प्रकरणमा छानबिन र राजनीतिक माग राख्दै सदन अवरुद्ध गर्दै आएको राजसभाले काङ्ग्रेसको पीडित आएको भन्दै टिप्पणी गरेका हुन्। बास्कोटाले सामाजिक सञ्जालमा फेसबुकमा लेखेका छन्, भिजिट भिसाको विषयमा संसदमा पलेटी कसेर दिनदिनै तमासा देखाउनेहरू रात रात काङ्ग्रेसको नेताको पिँढीमा देउन मलाई बास भन्दै मुरलीको धुन किन बजाइरहेका होला। उनले यो प्रकरणमा नयाँ ट्विस्ट आयो भने नेपाली राजनीतिमा अनौठो आश्चर्य मान्न अनुरोध समेत गरेका छन्।